गाइस, फाइनली हामी एन्ट्री गरौँ वेस्ट बेङ्गल है। वेस्ट बेङ्गलको चेकपोस्ट यहाँ छ। र यहाँ चाहिँ के भयो भनेदेखिको कन्डिसन्स चाहिँ अगाडि गएर बाटो ब्लक छ भनेर भन्दैछ।
भिडियो हेर्नु छ भने चाहिँ अमित लामा ट्राभल ब्लगलाई चाहिँ तपाईँले सब्सक्राइब गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो।
ब्लकिङ यहाँनिर भएको रहेछ है, बट केही छैन, स्टिल we are riding. राइडिङको मजा यही हो। गाडीहरू त अघिदेखिको जाममा फसिरहेको थियो, बट बाइक चाहिँ एलाउ गरे सरले। अब यहाँबाट हेरौँ कस्तो टाइपले निक्लिनु पर्ला। बाटोको कन्डिसन, माथिको डाँडा, मुनिको खाई पक्रियो सेफ्टी खोला। So guys, let's go. काम भन्ने कुरो जोरो सोरो चलिरहेछ र साथै कमेन्टेटर मेरो पासाङ भाइले अब कमेन्ट गर्छ।
ठिकै हो, सबै ठिकै हो। जस के गर्नु अब, राति पानी परेपछि त्यस्तै हो। We need to understand something. कसो होला जिन्दगीमा।
सो गाइस, लुक अपडेट है। हामी अब पेदोङतर्फ लाग्यौँ र बाटोको कन्डिसन एकदमै दामी छ है। मेन चाहिँ बिचबिचमा अलिकति बिग्रेको रहेछ, बट अब राम्रो बाटो भेट्यौँ। टाइम पनि 1:30 भइसक्यो। अब डाइरेक्ट गएर पेदोङमै भेटौँ। एकदमै दामी सिन, एकदमै रमाइलो भइरहेछ। फाइनल्ली हामी लाभा पनि आइपुग्यौँ। लाभामा खानासाना खाएर चाहिँ अब यहाँदेखिको चाहिँ हामी निक्लिएको है। यहाँ जोड बनाइ मचिँदैछ है। यहाँ साडुले दोरी तान्दै है, साडुले बन्जी गर्छ जस्तो लागिसक्यो मलाई यो दोरी तानेको देखेर। जोड लगाएकै।
निष्ठाको ब्याग कुच्च्यो है।
होइन, यहाँ छ। ओके then, स्टार ब्याग कुचेको छैन। साडुलाई खुसी लाग्यो त्यो सुनेर। यहाँ साडुको साथै सहयोगी छ हाम्रो यहाँ सिद्धार्थ ब्रो। उहाँले पनि निकै निकै एकदम मन लगाएर दोरी बाँध्नुमा साडुलाई सहयोगी, साडुको सहयोगी बनिएको छ। पासाङ भाइ यहाँ फोनमा बिजी र सबै कुरो रेडी। अब यहाँदेखिको चाहिँ हामी अब निक्लिने। ल भाइ, लु अब यही लास्ट हो हाम्रो भ्लग। यहाँदेखिको चाहिँ अब सायद मेबी भ्लग पनि गर्दैन, किनकि लाभा भएर आइसकेको। भाइ पासाङ, के कसो भयो tour ride?
I am full.
I am full.
I am full. I am done.
Done है, पासाङ डन भइसकेको छ। सो वेदर यस्तो छ, अब यहाँदेखिको चाहिँ हामीले गरम भेट्दै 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 जाने भयो। अहिलेसम्म साडुको
यो बानी चाहिँ तिमीले टक्क मलाई छोड्दाखेरि पनि ब्याग खोलिरहनु परेन नि त।
ब्याग बाँधिसकेको।